प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले गरे शपथ ग्रहण। सिंहदरबार स्थित संसदको अस्थायी भवनमा आयोजित सभामा उनीहरूले शपथ लिए। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गराए पद तथा गोपनीयताको शपथ। 63 जना सांसदले नेपाली बाहेकको मातृभाषामा शपथ लिएको जानकारी। रवि लामिछाने र बालेन्द्र शाह बालेनका कारण शपथ ग्रहण ढिला भएको श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको आरोप। शपथ ग्रहण लगत्तै फेसबुकमा स्ट्याटसमा मोबाइल हेरेको भाइरल बनाउने मिडियाले बालेनजी र रविजीले गर्दा 12 मिनट 16 सेकेन्ड ढिलो शपथ भएको किन नदेखेको उल्लेख। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार 14.21 अङ्कले बढ्यो। सो अङ्कको वृद्धिपछि बजार परिसूचक नेप्से 2950 अङ्कमा कायम। बजार बढ्दा पनि कारोबार रकम घटेर 13 अर्ब 16 करोडको कारोबार। भारतको आन्ध्र प्रदेशको मार्कापुरम जिल्लाको रायावरम नजिकै भएको सडक दुर्घटनामा 14 जनाको मृत्यु। बिहिबार बिहान स्थानीय टाइल खानी नजिकै एउटा निजी बस र ट्रक ठोकिएपछि दुवै सवारी साधनमा आग लागि। दुर्घटनामा अन्य धेरै यात्रुहरू पनि घाइते। जेनजी प्रदर्शन हुँदा भदौ 23 र 24मा तत्कालीन आइजिपी चन्द्रकुमार खापुङ र उच्च सुरक्षा अधिकृतहरूको सम्पर्क विवरण जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख। उनीहरूको बीचमा 2 दिनमा 42 पटक सम्पर्क भएको कल डिटेल्स रेकर्ड विश्लेषण। कार्य विभागका तत्कालीन एआइजी सिद्धिविक्रम शाहसँग 28 पटक सम्पर्क गरेको फेला। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनप्रति नेपाल बार एसोसिएसनको असहमति। आफ्नो क्षेत्राधिकार बाहिर गएर आपत्तिजनक तवरमा न्यायालयका विषय प्रतिवेदनमा उल्लेख गरेको भन्दै असहमति जनाएको जानकारी। काठमाडौँ महानगरपालिका 16 र तारकेश्वर 11 को सीमा क्षेत्रमा अवस्थित महादेव खोला किनारमा बनाइएको अवैध संरचनामा उपत्यका विकास प्राधिकरणले चलायो डोजर। अवैध संरचना हटाउन यसअघिको आग्रह पालना नभएपछि डोजर चलाउन बाध्य हुनुपरेको प्राधिकरणको भनाई। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा गिरावट। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुनको मूल्य तोलामा 2900 रुपियाँले घटेर 2,85,600 रुपियाँ कायम। चाँदी तोलामा 100 रुपियाँले घटेर प्रति तोला 4820 रुपियाँमा कारोबार। कर्णाली प्रदेश सरकारद्वारा रविन्द्र चन्दलाई कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा नियुक्त। बिहिबार बिहान बसेको प्रदेश मन्त्री परिषदको बैठकले उनलाई सदस्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको जानकारी। यो साताको अन्तिममा पश्चिमी वायु पुनः सक्रिय हुने सम्भावना। त्यसको प्रभावले हावाहुरी मेघगर्जनसहित हल्कादेखि मध्यम खालको वर्षा हुने प्रक्षेपण। मौसम पूर्वानुमानका विभिन्न मोडलहरूले अहिलेको प्रणालीको प्रभावले पूर्वदेखि पश्चिमसम्म वर्षा हुने सम्भावना। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूद्वारा आगामी शुक्रबार र शनिबार पानी पर्ने प्रक्षेपण। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक। बुधबारको केन्द्रीय कार्य समिति बैठकले आगामी असोज 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने निर्णयअनुसार कार्यतालिका सार्वजनिक। चैत मसान्तसम्म क्रियाशील सदस्यता वितरण र अद्यावधिक विशेष अभियान सञ्चालन गर्ने निर्णय। बुटोल औद्योगिक क्षेत्रभित्र रहेका विभिन्न उद्योगमा कच्चा पदार्थको अभाव। पश्चिम एसियामा जारी युद्धका कारण कच्चा पदार्थ आयात प्रभावित हुँदा उद्योग सञ्चालनमा समस्या भएको उद्योगीहरूको भनाई। भारतबाट आउने प्लास्टिक जन्य कच्चा पदार्थको मूल्य वृद्धि। वीरगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 1 खर्ब 54 अर्ब 84 करोड राजस्व सङ्कलन। कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 75 अर्ब 31 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 88% राजस्व सङ्कलन भएको जानकारी। इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेका समाचार आइरहेका बेला अमेरिकाले खाडी क्षेत्रमा पठायो हजारौं सैनिक। अमेरिकी सैनिक खाडी देशतर्फ परिचालित हुनुलाई इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका। कुनै छिमेकी देशले शत्रुहरूलाई इरानको कुनै टापु कब्जा गर्न सहयोग गरेमा त्यस देशमाथि पनि आक्रमण गर्ने इरानको चेतावनी। बङ्गलादेशमा बुधबार साँझ पद्मा नदीमा बस खस्दा अहिलेसम्म 23 जनाको मृत्यु, 11 यात्रु भने पौडी खेलेर बाँच्न सफल। बस राजबारी जिल्लाको दौलदिया टर्मिनलमा दुर्घटनामा परेको जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा अखिल नेपाल फुटबल संघ एन्फालाई 3 महिनाका लागि निलम्बन। हिजो बसेको राखेपा कार्यकारी समितिको बैठकले एन्फाले राष्ट्रिय खेलकुद विकास ऐन 2077 विपरीत काम गरेको, परिषदको निर्देशन पालना नगरेको र अनुमति बिना चुनावी प्रक्रिया अघि बढाएको ठहर।